नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले बोन्ड भ्यालुएसन अन्तर्गत 2070 देखि 2072 सालसम्मको क्वेसन लिएर आएका छौँ। सुरुमा क्वेसन रहेको छ 2070 सालमा सोधिएको क्वेसन नम्बर 6 बोन्ड भ्यालुएसन अन्तर्गत र क्वेसन यस प्रकार दिएको छ। अन्नपूर्ण कम्पनी रहेछ। अन्नपूर्ण कम्पनीको दुईटा बोन्ड छ, बोन्ड ए र बोन्ड बी। र बोन्ड ए को कुरा गर्ने भनेपछि coupon rate 7%, maturity period 5 years र इफेक्टिभ यिल्ड कति छ 12% दिएको छ। त्यस्तै बोन्ड बीको कुरा गर्ने भनेपछि 9% coupon rate, maturity period 10 years र इफेक्टिभ यिल्ड 14% र face value of the bond कति छ 1000 छ र इन्ट्रेस्ट चाहिँ एनुअली पेड गरिरहेको छ भन्छ। यति कुरा दिएको छ क्वेसनमा र यो क्वेसनमा दिएको कुराहरूलाई मैले इलेबोरेट क्वेसन सल्भ गर्दाखेरि नै गर्नेछु। र तिनवटा कुरा निकाल्नु पर्नेछ। सुरुमा छ what is the value of the each bond. यदि इफेक्टिभ रेट 1%ले इन्क्रिज गरिदिने हो अथवा अहिले जति छ त्यसमा 1% इन्क्रिज गरिदिने हो भनेपछि कति आउँछ त एन्सर भनेर सोध्छ। र why the value of the bond changes due to increase in effective yield rate र हामीले इन्ट्रेस्ट बढाउँदाखेरि चाहिँ बोन्डको भ्यालु चाहिँ किन चेन्ज हुन्छ भनेर सोध्छ। अब चेन्जेस भन्ने बित्तिकै बढ्छ कि घट्छ भन्ने कुरा पनि हामीले इन्फर्मेसनमा दिनुपर्ने हुन्छ। तिनवटा क्वेसन छ, एकदम सिम्पल क्वेसन हो, तपाईँले इजिली सल्भ गर्न सकिन्छ क्वेसन। यसको सोल्युसनतिर जाउँ। सुरुमा एक नम्बरमा छ what is the value of the each bond भनेर सोध्छ। यो सोल्युसन गर्नुभन्दा अगाडि हामीले दिएका क्वेसनमा दिएका कुराहरूलाई चाहिँ हाइलाइट गरौँ। के के कुरा दिएको छ। बोन्ड ए छ, बोन्ड बी छ, बोन्ड ए छ र अर्को के छ बोन्ड बी दिएको छ। र सुरुमा कुपन रेट भन्छ। कुपन रेट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, म यहाँ लेखिदिन्छु। कुपन रेट भन्ने बित्तिकै के बुझ्नुपर्छ, इन्ट्रेस्ट रेट भन्ने बुझ्नुपर्छ। बुझिन्छ? इन्ट्रेस्ट रेट भन्ने कुपन रेट अहिले तपाईँ कहिलेकाहीँ कुपन रेट भनेको के हो भनेर झुक्किन सक्नुहुन्छ, त्यसलाई इन्ट्रेस्ट रेट भन्ने बुझ्ने। र इन्ट्रेस्ट रेट हाम्रो कति दिएको छ, बोन्ड ए को 7% र बोन्ड बीको 9%। म्याचुरिटी पिरियड अथवा टाइम, कहिले म्याचुर हुन्छ, टाइम हो यो, टाइम भन्ने बुझ्ने। म्याचुरिटी पिरियड 5 इयर्स, यसको 10 इयर्समा यो म्याचुर हुँदो रहेछ। बोन्डको period life of the bond भन्न पनि सक्छौँ हामीहरूले। केडीलाई हामी के भन्छौँ, रिटर्न पनि भन्छौँ। कति रिटर्न आउँछ त, रिटर्न कति हो त्यसको, 12% छ बोन्ड ए को र बोन्ड बीको 14% छ। र फेस भ्यालु अथवा म्याचुरिटी फेस भ्यालु हाम्रो कति छ, 1000 छ, यहाँ पनि 1000 छ। जनरली हाम्रो 1000 नै हुन्छ। हामीलाई के थाहा छ, यहाँ इन्ट्रेस्ट रेट पनि दिएको छ। इन्ट्रेस्ट रेट केमा लाग्छ जहिले पनि, इन्ट्रेस्ट रेट लाग्छ जहिले पनि फेस भ्यालुमा लाग्छ, जसलाई मैले यहाँले इन्डिकेट गरेको छु। त्यसपछि कुपन रेट निकाल्न सकिन्छ, इन्ट्रेस्ट निकाल्न सकिन्छ। इन्ट्रेस्ट बराबर के हुन्छ, कुपन रेट इन्टु के हुन्छ, फेस भ्यालु। बुझिन्छ? फेस भ्यालु मल्टिप्लाई गरौँ, 7% इन्टु 1000 गर्दाखेरि कति हुन्छ, 70 हुन्छ। त्यस्तै गरेर 9% इन्टु 1000 गर्दाखेरि कति हुन्छ, 90 हुन्छ। यहाँसम्म कुनै प्रब्लम छैन। त्यसपछि what is the value of the bond भन्छ। बोन्डको फर्मुला हामीले थाहा हुनु पऱ्यो, बोन्ड निकाल्ने formula, value of the bond निकाल्ने फर्मुला थाहा हुनु पऱ्यो। Interest into present value interest factor annuity KD comma N plus face value into PVIF KD comma N भन्ने थाहा हुनु पऱ्यो। अब पिभिआइएफए र पिभिआइएफ हामीले फाइनेन्सियल टेबलबाट हेर्छौँ, फाइनेन्सियल टेबलबाट हेर्छौँ। फाइनेन्सियल टेबल हेर्न आउनुपर्छ तपाईँहरूलाई र जहाँसम्म लाग्छ तपाईँहरूलाई आउँछ पनि। त्यसपछि बोन्ड ए को कुरा गरौँ। बोन्ड ए को भ्यालु पुट गरिदिउँ। इन्ट्रेस्ट रेट छ 70, पिभिआइएफए 12% 5 इयर टेबलमा हेरौँ र 1000को जस्ताको त्यस्तै पिभिआइएफए 12% 5 इयर यो टेबलमा हेर्नुपर्छ। र मैले गरेँ पिभिआइएफएस 12% 5 इयरको भ्यालु कति छ, 3.6048। त्यस्तै गरेर पिभिआइएफ 12% 5 इयरको फाइनेन्सियल टेबलमा भ्यालु कति छ, 0.5674 छ। मल्टिप्लिकेसन गरौँ। मल्टिप्लिकेसन गरेपछि बोन्ड ए को एन्सर आउँछ 819.74। बुझिन्छ? त्यस्तै गरेर बोन्ड बीको पनि निकालौँ। B value of the bond बराबर के हुन्छ, interest into PVIFA KD comma N plus M into PVIF KD comma N. Value put गरिदिउँ। आई भनेको यहाँ 90 छ र फेस भ्यालु भनेको 1000 छ र पिभिआइएफ टेबलमा गएर अथवा फाइनेन्सियल टेबलमा गएर हामीले भ्यालु पुट गरिदिउँ। पिभिआइएफए 14% 10 इयरको भ्यालु कति छ, 5.2161 र पिभिआइएफ 14% 10 इयरको भ्यालु कति छ, 0.2697। र मल्टिप्लिकेसन गरिदिउँ। मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो एन्सर आउँछ 739.15। यो यसरी हामीले के गर्न सक्छौँ, the value of the bond निकाल्न सक्छौँ। यसमा बुझ्नै पर्ने कुरा कुपन रेट भनेको इन्ट्रेस्ट रेट बुझ्नु पर्यो, म्याचुरिटी पिरियड भनेको टाइम बुझ्नु पर्यो, केडी भनेको रिटर्न बुझ्नु पर्यो। त्यसै अर्को क्वेसनमा जाउँ। If the interest rate is increase by 1%, what is the value of the bond. अब if the interest rate अथवा इन्ट्रेस्ट रेटलाई हामीले के पनि भन्छौँ, इफेक्टिभ रेटलाई हामी के भन्छौँ, यिल्ड टु म्याचुरिटी अथवा केडी पनि भन्छौँ, जसलाई इन्क्रिज गर्दाखेरि के हुन्छ त, भ्यालु अफ the bond के हुन्छ, 12%लाई चाहिँ कति बनाउनु पर्ने, 13 बनाउनु पर्ने। त्यस्तै गरेर 14%को अर्को बी बोन्डको 14%लाई कति बनाउनु पर्ने? 15 बनाउनु पर्ने। अरू जस्ताको त्यस्तै राख्ने हो, एउटामा 13 बनाउनु पर्ने, एउटामा 15 बनाउनु पर्ने, यही शर्त हो हामीहरूको। त्यो भ्यालु राखिदिउँ बोन्डको लागि। अब 13 हुने भयो बोन्डको लागि। अरू जस्ताको त्यस्तै, सबै कुरा जस्ताको त्यस्तै, 70 इन्टु पिबिआइएफए 12% ठाउँमा 13% 5 इयर, 1000 जस्ताको त्यस्तै पिबिआइएफ 12% ठाउँमा 13% 5 इयर। अब भ्यालु पुट गरिदिउँ। पिबिआइएफए 13% 5 इयरको 3.5172 र पिबिआइएफ 13% 5 इयरको 0.5428 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ? 789। बोन्ड बी 90को 90 जस्ताको त्यस्तै छ। PBIFA 15% comma 10 years, 1000 into PBIFA 15% comma 10 years. Value put गरिदिउँ। पिबिआइएफए 15% 10 इयर्सको भ्यालु कति हुन्छ? फाइनेन्सियल टेबलमा हेर्नुहोस्, 5.0188 र 1000 इन्टु 0.2472 आउँछ र जोड्दाखेरि हाम्रो आउँछ 689.89। त्यसो भएपछि हामीले 1%ले इन्क्रिज गर्दाखेरि, 1%ले इफेक्टिभ रेट इन्क्रिज गर्दाखेरि के देखियो त एन्सरमा कतिले चेन्ज आयो भन्दाखेरि बोन्ड एमा अघि हाम्रो एन्सर आएको थियो 819 पोइन्ट कति आएको थियो? 74 आएको थियो र अहिले कति आयो? 789 आयो। त्यस्तै गरेर बोन्ड बीको 739.15 आएको थियो अघि एन्सर, तर अहिले कति आयो? 698.89 आयो। त्यसो भएपछि इफेक्टिभ रेट बढाउँदाखेरि के हुँदो रहेछ भन्दाखेरि हामीहरूको भ्यालु के हुने रहेछ? घट्ने रहेछ। अब त्यही क्वेसन सोध्छ, why the value of the bond changes due to increase in the effective rate भनेर सोध्छ। यही कुरो हामीलाई सोधिहाल्यो। किन भनेपछि there is inverse relationship between market yield and the value of the bond. मार्केटमा इन्ट्रेस्ट रेट बढ्यो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि धेरै जस्तो मान्छे इच्छुक हुन्नन् हाम्रो बोन्ड किन्नलाई, त्यसैले भ्यालु अफ the bond के भएर जान्छ? डिक्रिज भएर जान्छ भन्ने यसरी हामीले बुझ्नुपर्छ। यहाँसम्म थियो। यो क्वेसनमा कुनै डाउट छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै नेक्स्ट क्वेसनमा जाउँ हामीहरू। 2071 सालमा सोधिएको क्वेसन छ, 9A को रहेछ क्वेसन चाहिँ र क्वेसन यस प्रकार दिएको छ। डेल्टा कम्पनीको प्लानिङ गर्दैछ, 15 वर्षको लागि चाहिँ बोन्ड इस्यु गर्ने प्लानिङ बनिरहेको छ। फेस भ्यालु जहिले पनि हामीले 1000 सम्झिने। कुपन रेट अथवा इन्ट्रेस्ट रेट 10% दिएको छ, एनुअल इन्ट्रेस्ट पेमेन्टमा रहेछ। बोन्डको मार्केट रेट 12.5% छ। यसलाई हामीले पनि केडी भनेर बुझ्ने, मार्केट भन्ने बित्तिकै केडी भनेर बुझ्ने। And what price the company should offer the bond भनेर सोध्छ। हामीलाई एउटा प्रब्लम दिएको छ, यो प्रब्लमलाई सोल्भ गर्ने कोसिस गरौँ। सुरुमा दिएको कुराहरूलाई लेखिदिउँ हामीहरूले। यहाँ दिएको छ पार भ्यालु हामीलाई दिएको छ 1000 दिएको छ, कुपन रेट अथवा इन्ट्रेस्ट रेट हामीलाई 10% दिएको छ। त्यसो भएपछि यसबाट हामीले इजिली पार भ्यालु अथवा फेस भ्यालु र कुपन रेट दिने बित्तिकै हामीले इन्ट्रेस्ट निकाल्न सक्छौँ, एनुअल कुपन निकाल्न सक्छौँ। इन्ट्रेस्ट यो भनेको इन्ट्रेस्ट हो, एनुअल कुपन निकाल्न सक्छौँ, 100 आयो। म्याच्युरिटी पिरियड 15 वर्ष दिएको छ, केडी हाम्रो 12.5% दिएको छ र हामीले पिबिआइएफए टेबलमा अथवा फाइनेन्सियल टेबलमा हामीले होल नम्बर 12%, 13% भएको अवस्थामा त हेर्न सक्छौँ, तर 12.5 भएको अवस्थामा हेर्न सक्छौँ त हामीलाई अलिकति गाह्रो छ हेर्न। भ्यालु अफ the bond निकाल भन्छ तर 12.5% छ, यस्तो अवस्थामा हामीलाई हेर्न अलिकति गाह्रो छ। त्यसैले फाइनेन्सियल टेबल फर्मुला त्यो कुरा युज नगरेर हामीले अब के गर्नुपर्छ, फर्मुला मेथडबाट हामीले क्यालकुलेसन गर्नुपर्छ, किनभने 12.5 दिएको छ त्यो हिसाबले। र हामीहरूको फर्मुला बेसिकली हाम्रो फर्मुला के थियो, I into PVIFA KD comma N plus M into PVIFA KD comma N थियो। तर यो फर्मुला यो फाइनेन्सियल टेबल हेरेर गर्न नसकिने अवस्था छ। जसमा मैले भ्यालु पुट गरिदिएँ, 100 into PVIFA 12.5% comma 15% 15 year plus 1000 into PVIFA 12.5 comma 15। तर यो टेबल फाइनेन्सियल टेबलमा हेर्न सम्भव छैन, त्यसैले हामीले अब के गर्छौँ, फर्मुला मेथड युज गर्छौँ। फर्मुला मेथड युज गर्दाखेरि हाम्रो फर्मुला यसलाई चाहिँ ब्रेकडाउन गरिदियो। पिबिआइएफको एक्चुअलमा यसरी क्यालकुलेसन भएको हुन्छ र पिबिआइएफको यसरी क्यालकुलेसन भएको हुन्छ। तपाईँलाई जहाँसम्म थाहा छैन भने यो कुरा पनि बुझ्नुहोस्। तपाईँलाई मैले रिस्क एन्ड रिटर्नको सुरुकै क्लासमा मैले तपाईँलाई सिकाएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। लिङ्क चाहिँ म तल दिइदिन्छु तपाईँलाई प्रब्लम भइरहेको छ भनेपछि। त्यसो भएपछि अगाडि बढौँ, यसलाई सोल्युसनतिर जाउँ। सोल्युसन गर्दाखेरि यो पार्टलाई सोल्युसन गर्ने भने चाहिँ 6.6329 आउँछ। त्यस्तै गरेर 1000 डिनोमिनेटर पार्टमा आउँछ 5.8518 आउँछ र सोल्युसन गर्ने भनेपछि 834.18 आयो। यसरी हामीले के गर्न सक्छौँ, निकाल्न सक्छौँ value of the bond. The price of bond should be 834.18 भनेर हामीले यसरी लेख्न सक्छौँ। त्यस्तै गरी 72 सालको क्वेसनमा जाउँ। 10 इयर म्याचुरिटी भएको कम्पनी छ, फेस भ्यालु 1000 भइहाल्यो, कुपन रेट 10% दिएको छ। सेमी एनुअल, अब यो केस भनेको सेमी एनुअलको केस हो। 2 वर्षपछि, अब क्वेसनले झुक्काउने ठाउँमा दियो है त यहाँ क्वेसन, त्यसैले हामीले राम्रोसँग पढ्नुपर्छ। कम्पनीले 10 इयर म्याचुरिटी भएको बोन्ड 1000 रुपिसमा इस्यु गरेको छ, 10 वर्ष 10% कुपन रेट छ, सेमी एनुअली छ होइन। At what price would the bonds sell भनेर सोध्छ। सुन दिएको कुरालाई लेखिदिउँ। म्याचुरिटी पिरियड अब कति हुने भयो, 10 वर्ष भने पनि क्वेसनले 2 वर्षपछि भन्छ, 10 वर्षमा 2 वर्ष घटाइदिउँ, 8 इयर्स आयो। फेस भ्यालु हाम्रो 1000 छँदैछ। कुपन रेट छ हामीको 10%, सेमी एनुअली भन्छ। सेमी एनुअली भनेपछि कति हुने भयो? सेमी एनुअली भन्ने बित्तिकै कति हुने भयो हामीहरूको? अब कुपन रेट छ 10%, त्यसपछि इन्ट्रेस्ट कति हुने भयो हामीहरूको? इन्ट्रेस्ट बराबर कति हुन्छ? 10% इन्टु फेस भ्यालु हाम्रो कति छ? 1000 छ र कति हुन्छ? 100 हुन्छ। यो चाहिँ एनुअली भयो। त्यसो भएपछि वर्षमा दुईचोटि सेमी एनुअल केस छ भनेपछि एकचोटिमा कति तिर्दो रहेछ? 50 रुपियाँ, 50 रुपियाँ गरेर तिर्दो रहेछ। अहिले एकछिनमा आउँछ त्यो कुरा। डिस्काउन्ट छ हामीको 6% छ र भ्यालु अफ the bond भन्छ, भ्यालु अफ बोन्ड। त्यसपछि भ्यालु अफ the bond निकालौँ। सेमी एनुअल केसमा के छ, के कुरा छ भन्दाखेरि सेमी एनुअल केसमा हामीले के गर्छौँ भन्दाखेरि इन्ट्रेस्टलाई के मल्टिप्लाई, अब सेमी एनुअल भन्ने बित्तिकै इन्ट्रेस्टलाई के गर्छौँ? डिभाइड बाई 2 गर्छौँ र म्याचुरिटी पिरियडलाई के गर्छौँ? मल्टिप्लाई बाई 2 गर्छौँ। त्यसो भएपछि के हुन्छ? हाम्रो नयाँ केडी कति हुन्छ? 6% थियो, डिभाइड बाई 2 गऱ्यौँ। इन्ट्रेस्ट रेटलाई हामीले के गर्यौँ? के इफेक्टिभ रेटलाई हामीले के गर्यौँ? डिभाइड बाई 2 गऱ्यौँ। इन्ट्रेस्ट रेट होइन, इफेक्ट, यो केसमा चाहिँ इफेक्टिभ रेट हुने भयो, इफेक्टिभ रेट हुने भयो। के गर्छौँ? डिभाइड बाई 2 गर्छौँ र नयाँ पिरियड हाम्रो कति हुने भयो? 8 थियो, वर्षमा दुईचोटि भनेपछि 16 वटा पिरियड हुने भयो हामीहरूको। अब त्यसो इन्ट्रेस्ट रेट हाम्रो कति हुने भयो? त्यस्तै अघि कुरा थियो, interest rate 10% into 1000 by 2 गर्दाखेरि 50, एकचोटि एउटा एक लटमा हामीले कति तिर्छौँ? 50 रुपियाँ तिर्छौँ, 50 50 गरेर 100 रुपियाँ हुने भयो। त्यसो भएपछि फर्मुला राखिदिउँ। फर्मुला हामीलाई के थाहा छ? P into I into PVIF KD comma N plus M into PVIF KD comma N। त्यसपछि भ्यालु पुट गरिदिउँ। भ्यालु पुट गर्दाखेरि अब 6को ठाउँमा कति लेख्नुपर्ने भयो हामीहरूले? 3%, 8को ठाउँमा 16 लेख्नु पऱ्यो। यहाँ पनि 6को ठाउँमा 3 र 8को ठाउँमा 16। भ्यालु पुट गरिदिउँ। 50 जस्ताको त्यस्तै, किनभने सेमी एनुअल भनेछ, सेमी एनुअल भनेपछि 100 रुपियाँ भए पनि एक लटमा हामीले कति तिर्छौँ? 50 रुपियाँमा तिर्छौँ। सेमी एनुअल 6 महिनामा 50 रुपियाँ तिर्छौँ, त्यो लेख्यौँ हामीहरूले। त्यस्तै गरेर पिभिआइएफ टेबल हेरौँ, 12.5611 आउँछ र पिभिआइएफको 0.6232 आउँछ। त्यसो भए भ्यालु अफ the bond बराबर कति हुन्छ? 1251.255 आउँछ हामीहरूको एन्सर। तपाईँहरूलाई कुनै खालको कन्फ्युजन भइरहेको छ भनेपछि कमेन्ट डाउन गर्नुहोस्, हामीहरूलाई साथीभाइहरूलाई सेयर गर्नुहोस्।